होइन, स्याल पनि पाल्छन् र अचम्म भयो भनेर भन्दैछन् यहाँनिर दर्शकहरूले।
हजुर, भनिहाल्छ नि।
यो स्यालको नि दाजु सिङ पलाउँछ अरे, केही थाहा छ तपाईँलाई यो बारेमा?
खोइ त्यो चाहिँ अब भनाइ सुनेको होइन, देखेको चाहिँ छैन। अब हेर्दै जाउँ अब। पलाउँदै।
दाजु यसको नाम चाहिँ के राख्नुभएको छ यो स्यालको चाहिँ?
यसको स्यालै भनिन्छ।
स्याल पाल्दाखेरि कतिको तपाईँलाई चाहिँ अलिकति समस्याहरू छन्? मासु दिँदा के दिँदा टोक्न खोज्छन्?
केही समस्या छैन अहिलेसम्म।
यसले टोक्न खोज्दैन?
टोक्न आउँदैन।
आक्रमण गर्दैन?
छैन।
यो रुन्छ दाजु राति ऊ गर्छ?
अहिले सुरु गरेकै छैन।
यो भालेपछि के चिन्नु भएको कि भएको छैन अरे?
यो चिनेको छैन त, टच हुन्छ कि लु आउनु त यहाँबाट आउनु न, ए आनन्दले खिच्दा हुन्छ।
ओहो, यहाँबाट देखियो नि स्याल पालिराख्नु भएको रहेछ दाइले। राम राम, यता आउँदैन दाजु झम्टेर?
आउँदैन।
दाजु यसको नाम चाहिँ के राख्नुभएको छ यो स्यालको चाहिँ?
यसको स्यालै भनिन्छ।
कस्तो राम्रो रहेछ है। सबिनजी यो क्यामेरामा सहयोग गर्नुहुन्छ एकताल। ओहो ओहो है, कस्तो राम्रो, पुरै कुकुर जस्तो पो हुँदो रहेछ है दाइ।
कुकुर जस्तै हुन्छ, अझै कुकुर भन्दा ठुलो हुन्छ कि। यो चाहिँ बच्चा हो।
स्यालको बच्चा।
हजुर, 3 महिनाको हो।
यो कुन प्रजातिको दाइ यो?
यो हुन चाहिँ अब कुकुर जाति नै हो हुन चाहिँ होइन, तर यसलाई कुकुरको मामा भन्छन् अरे क्या स्याललाई चाहिँ।
स्याल चाहिँ
यो गरुवादेखि ल्याएको माथि।
कस्तो राम्रो है। आमामामा। सबिनजी यसबाट त हामीलाई हानिदिनु न, दाइ र म यहाँ बोल्दै गरेको त्योबाट म अलिकति जान्छु है, कभरेज गर्छु अलिकति माथिबाट नै हामीलाई।
अनि यसले चाहिँ मासु खान्छ है।
यसले चाहिँ विशेष गरेर मासु खान्छ।
हजुर, मासु।
ओहो कस्तो राम्रो है स्याल त, राम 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 राम।
अझै ठुलो हुन्छ बच्चै। कति 3 महिना जति भयो पालेको।
यो बढ्छ दाजु पछि यो स्याल?
हजुर, सानै ल्याएको थियो कि, अलिक सानो सानो थियो, अहिले ठुलो भयो।
ए ए
बढ्दैछन् जे होस्, यहाँ जति पनि चिजहरू आउँछन् नि सबै अलिक सानो, अब कोही घाइते होइन, कोही कस्तो कस्तो त्यस्तै अब बिरामी भएका जस्ता आउँछन्, अनि उपचार गर्दै होइन बचाउने गरेछ क्या।
दाजु थोन्ने हो। ए भनेपछि यहाँनिर त स्याल पनि पो हामीले हेर्न पाइँदो रहेछ नि।
हजुर पाइयो।
दाइलाई मैले यहीँ उभाएँ अब। सबिनजी तपाईँलाई हात गर्छ होला। दाजु यहीँ बस्नु न ल।
हजुर भन्नु।
दाइ स्याल पाल्दा त निकै गाह्रो हुन्छ होला।
गाह्रो हुँदैन। अब तपाईँलाई कि यसलाई त्यो बेलुका अब 4 बजीतिर मासु हालिदियो होइन, मासु खान्छ। अनि यसलाई एक टाइम दिने गरेछ।
एक टाइम चाहिँ दिनै पर्यो।
हजुर, सब चरा चिरुङ्गीलाई हजुर यसले आधी किलो जति खान्छ।
मासु चाहिँ कति किलो खान्छ यसले? आधी किलो चाहिँ पक्कै खान्छ।
हजुर, यसलाई ब्रोइलर कुखुराको मासु होइन कटिङ गरेको हुन्छ।
के को मासु ल्याएर दिनु पर्यो दाजु यसलाई? ए अनिवार्य। ए पिस पिस।
अब यसलाई हजुर पिस पिस हुन्छ, त्यो गिद्धहरूलाई पनि मासु होइन। जम्मा दैनिक यिनीहरूको खानकी 3 किलो छ स्यालको, सबैको गरेर चराचुरुङ्गीको।
यो स्यालको। ए गिद्धको गाह्रै रहेछ नि सामुदायिक वनलाई पनि।
हजुर, गाह्रो छ नि।
ओहो
चितुवाको तपाईँको 4 किलो छ।
अनिवार्य।
अनिवार्य।
चितुवाले चाहिँ के खान्छ?
चितुवाले भैँसीको मासु त्यसरी खुवाउने गरेछ, पालेछ।
ए ओहो आमामा गाह्रो रहेछ।
हजुर, अनि उहाँ गोही पालेछ, गोहीलाई पनि मासु नै खान्छ होइन। सबै मासु खाने चिज छन् प्रायः जसो।
गोही चाहिँ कति छन् दाजु?
गोही दुईवटा छन्।
निस्किन्छ बाहिर?
निस्किन्छ, बेला बेला निस्किन्छ, बेला बेला पानीमै हुन्छ हौ।
पानीभित्रै बस्छ?
पानीभित्रै बस्छ।
कहाँबाट ल्याउनु भयो सामुदायिक वनले गोही चाहिँ?
यो गोही कोसी टप्पूबाट ल्याएको।
कोशी टप्पूबाट त्यताका सामुदायिकसँग, सामुदायिक वनसँग अथवा वनका मान्छेसँग सहकार्य गरेर ल्याए, वन डिभिजन कार्यालयसँग।
हजुर, हजुर, त्यहाँकाले यस्तो ल्याउ गरिदिएको। हजुर, हजुर,
धेरै दुःख गरेका रहेछन् है यो जामुनखाडी सामुदायिक वनका समितिले।
ए पुरै सङ्घर्ष गरेको छ नि यसको लागि।
ओहो निकै दुःख पाएका रहेछन्।
हजुर,
कति भयो तपाईँले चाहिँ यो स्याललाई पालिराख्नु भएको यहाँ अहिले?
यो स्याल भनेको 3 महिना जति भयो।
अहिले स्यालले टोक्ने अथवा हामीलाई यो खेदाउने अथवा होइन अलि यसो
हजुर, होइन अहिलेसम्म चाहिँ यो अब सानै भएर होला गर्दैन, त्यहाँभित्र पसेर दिँदा पनि आउँदा आउँ भाग्छ मात्रै होइन, त्यो छेउमा चाहिँ आएको छैन। हजुर,
अहिलेसम्म? ए हे भनेपछि सुबानी नै रहेछ नि।
हजुर, ठिकै छ।
यहाँ त तपाईँकोमा आउँदा त स्याल पनि हेर्न पाइयो, अरू के के हेर्न पाइन्छ दाइ?
अब हजुर, अब अरू यहाँ हेरौँ न, अरू भनेको यिनै मुजुर छ होइन, टर्की छ, बँदेल छ, कछुवा छ, सबै छ।
यसै बसौँ दाजु, यहीँ बसौँ, यहीँ बसौँ अहिले एकछिन डुलौँ होला। ए मुजुर पनि छ? आमामामामामा टर्की पनि छ।
हजुर, निलगाई?
वन गाई कि के गाई पनि थियो नि एउटा? निलगाई कहाँ हरायो त्यो चाहिँ?
निलगाई अहिले छैन। त्यो निलगाई चाहिँ अब बाह्रै भत्काएर भाग हो।
ए भागेको?
10 फुटको थियो कि बार, नागेरै हराएको थियो, निकै भयो त्यो, जङ्गलतिर गयो।
हराएको।
हजुर,
दाजु पहिला हामी स्यालमा जाउँ, स्यालमा।
गिद्धलाई दिन्छौँ कि यता स्यालमै जानु हुन्छ।
ए स्यालमा जाउँ न पहिला। स्याल जाउँ। स्याललाई एकताल मासु खुवाउन। त्यो हत्तपत्त आउँदैन दाजु स्याल मासु खान?
मासु खान अलि हरे भरे आउँछ हौ। होइन, त्यहाँ राख्दै हुनुपर्छ कि त्यहाँ मान्छेले हेरेको बेला आउँदैन त्यो क्या।
ए
स्यालको कस्तो हुन्छ भने नि लजालु टाइपको हुन्छ अरे क्या। हो।
ए हे कति केजी खान्छ दाजु स्यालले?
त्यसलाई आधी केजी।
भनेपछि स्यालले आधा किलो चाहिँ खान्छ खान्छ।
हजुर।
दर्शकबिन, अब हामी स्याललाई पनि मासु खुवाउँदै हुन्छ यहाँ छेत्री दाइले। यहाँ दिउँसोको 4 बजिसकेको छ। रमाउँछ होला है स्यालले त, अब त मासु ल्यायो भनेर।
के रमाउनु, त्यसको आधा चाहिँ बसिसकेको छ।
खुसी भयो यो।
हजुर, स्यालको घर खोर भन्नु न, जङ्गलमा त गुफा।
आधी किलो चाहिँ एक दिनमा यसले सक्छ दाजु। बिहान चाहिँ के खुवाउनु यो साँडेलाई?
बिहान खाँदैन त्यसलाई, एकैचोटि बेलुका मात्रै, एक टाइम।
हो? ए, एक बेला मात्रै खायो यसले?
हजुर।
ए
हजुर।
दाजु तपाईँलाई टोक्छ है स्यालले?
हजुर, आउँदैन सबै होइन, यहाँबाट ठिक्क।
ओहो। सबिनजी यो दैलो चाहिँ अलिक खोल्नु त। अब स्यालले मासु खाने भए। ओहो हो, कति आनन्दले। ए पुरै मान्छेलाई जस्तै कुड्का पारेर पो ल्याउनु पर्दछ नि दाजु।
होइन, त्यो कटिङ नै गरिदिएको हुन्छ कि, अब ठेक्कैमा कटिङ गरिदियो भने हुन्छ नि।
ए अनिवार्य उनले पर मासु व्यापारीले चाहिँ ठेकै गरेको हुन्छ।
हजुर, यसलाई हल्का तान्नु त आउँछ क्या उफ्रेर।
ए ए ए ल यो सबिनजी तान्नु।
यसलाई थोरै लाउनु कि, अनि म राखिदिन्छु, अनि तपाईँहरूले खिच्नु न ल।
ए ल ल ल हुन्छ दाजु ल। ए ए ए अँ आमामामामा नि।
ए कुद्छ नि एकछिन, के किन गर्न आँटेको के गर्छु क्या।
ओहो।
अब हेर्नु है त ऊ,
अब यो खान्छ यसले।
अब मान्छेले हेरिरहँदा त आउँदैन नि त, यो आउँदैछ।
ए अँ ए ए खाना खोज्यो। आमामामा बाठो रहेछ।
खा खा खा, कम्ती बाठो हुन्छ त यो, स्याल बाठो हुन्छ नि।
दाजु आउनु यतै, दैलो यता तानु तानु फेरि उफ्रिएर यतै आउँछ हल्का।
आउँदैन अहिले त, अब चाहिँ आउँदैन कि, देखिएन कि, यत्तिको रहनु न।
सबिनजी अझै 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 ठेल्नु त। ओके। ए भनेपछि यो स्यालले अब खाना आँट्यो मासु।
हजुर,
ओहो ओहो, यो रमाएको दाजु अब यो।
के गर्न आँट्यो भनेर ऊ त्यो पुरै खुसी अलि भइरहेको छु।
रमाएको होला नि। के गरेको होला मलाई भन्दै होला होइन। आम्मामामा राम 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 राम।
डरायो।
अनि हेर्नु त अब मासु खाने बेला पनि डराउँदो रहेछ।
डरायो,
ए ए ए ए खायो है खायो है खायो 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 खायो।
आयो आयो, खिच्नु खिच्नु।
राम राम राम, कति बाठो हुँदछ नि।
खाएको चाहिँ लाइफमा फर्स्ट टाइम देखियो है।
आमामामा हेर्नु त।
घरौली आउँदै कुखुरा सुँगुर के अरे कुखुराको सुँगुर पाठाहरू कुखुराहरू खाएको देखिएको कि, तर कसरी खान्छ भने पनि थाहा हुँदैन, तर आज देखियो कि।
पाठा
ए खाएको खाइ गर्दछ है दाजु। आमामामामा नसकुन्जेल त त्यहाँभित्र पस्दा मासु लगेर पस्दा टोक्छ जस्तो लागेन तपाईँलाई
उसलाई नसकुन्जेली। हजुर, लाग्दैन, बानी भइसक्यो नि त।
नि?
हजुर,
ओहो हेर्नु त
किन मलाई यस्तो गरेको भनेर उसलाई नि पुरा आफै हेर्दैछ क्या।
के गरेको होला भन्दै होला, पुरै डर लाग्यो नि यसलाई।
कम चलाएको हुन्छ।
कमैले गरेको थियो होला होइन,
अँ गरेको थिएन, फर्स्टचोटि पऱ्यो नि त।
आमामामा राम राम स्याल त है, राम राम राम।
मलाई त आज खानै पनि नदिने भयो भन्दैछ क्या।
के गरेको मलाई भन्दै होला नि स्यालले। ओहो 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 हो हो, राम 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 राम। अरू के के पाल्नु भएको छ लु देखाउनु न मलाई।
जाउँ न।
स्याल पाल्ने दाई आज मैले झापाबाट तपाईँहरू ल्याएको छु, दर्शक पनि हामीसँग रहनु होला। स्याल पाल्ने बस्ने दाई हुनुहुन्छ।
अब यता टर्की छ।
ए टर्की पनि मयुर भन्छ दाजु यसलाई, मयुर प्रजाति।
हजुर, होइन होइन, मयुर अर्कै छ।
ए अर्कै, ए बँदेल पनि रहेछ।
हजुर, बँदेल पनि छ। यो चाहिँ मोटक्कली भन्छन् होइन, परेवा, हेर्नु न परेवा।
ए मटक्कली परेवा। ओहो
अनि यहाँनिर सुनगोरो छ।
सुनगोरो पनि।
ओह,
ओहो ओहो।
अनि यो चाहिँ तिथ्राका बच्चाहरू भर्खर ल्याएको छ कि, बच्चाहरू हुर्काउँदै गरेको ठुलो पार्नलाई।
ए तिथ्राका। ए ए
अनि उ त्यो सानो चराहरू चाहिँ लबड है।
मसिना पनि।
हजुर, मुजुर यहाँ बसेको छ हेर्नु,
आमामामा यहाँ चाहिँ ए दाजु एउटै मात्रै मयुर यो चाहिँ मुजुर चाहिँ।
यता एउटा मात्रै छ।
ए टुक्रुक्क बसेको रहेछ नि, कति आनन्दले सुतिरहेछ। पोथी कि भाले दाजु यो?
पोथी हो।
बँदेल चर्दै रहेछ, यो चाहिँ अनिवार्य चर्छ।
हजुर, चर्छ यसलाई ऊ सुँगुर पाले जस्तै चोकर र उयो दिनुपर्छ।
यसले के खाँदैछ? गनेउलो खाँदैछ। यसले खानेकुरा चाहिँ यसले माटै उदिनेर सक्ने रहेछ नि।
हजुर, यसले त्यो अर्को ठुलो यहाँ छ।
यता बँदेलै छ।
हजुर, यहाँ कछुवा हेर्नु न यहाँ पहिला, यहाँ पानीमा।
ओहो कचुवा पनि। राम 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 नि। ए अँ बाहिरै रहेछ नि, पिलित्त परेको।
यिनीहरू यो चाहिँ बाहिर बस्ने जाति होइन, अरू उहाँ भित्र बस्ने पनि छ। यता आउनु त, बँदेल हेर्न।
अब बँदेल। ए हे आनन्द पो रहेछ त नि।
यहाँ छ ठुलो चाहिँ कछुवा।
ए सबसे ठुलो।
ओह,
ओहो रहेछन् 12-15 किलोको। आमामा यहाँ के छ अब?
यहाँ बँदेल, सुतिर चाहिँ हेर्नु त,
बँदेलै छ। ए अँ यसले झम्टिँदैन दाजु?
सबैभन्दा ठुलो झम्टिन्छ नि।
उ यहाँ माथि बार लगाएको छ नि त, खाना दिने बेलामा झम्टिन्छ।
ओहो राम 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 राम, पैँठिएर पो बसेको रहेछ त नि। अह, नाम चाहिँ के हो यो बँदेलको?
बँदेलै भनिन्छ हौ त्यसलाई।
यो बाहिर निस्क्यो भने त दाजु यसले त जङ्गल डाइरेक्ट पस्छ होला नि, डाइरेक्ट जङ्गलै जान्छ होला बँदेल।
हजुर जान्छ होला, यसलाई यो सानैदेखि पालेको हो कि।
यी स्यालकै कथा गरौँ न, स्याल त साह्रै मन पऱ्यो मलाई होइन।
हजुर
ल जाउँ न, स्यालै भयो कहाँ जाउँ बरु। यो पहिलो रेकर्ड तोडियो है।
हजुर
झापामा स्याल पाल्ने छेत्री दाईको कथा हामीले ल्याइरहेछौँ दर्शक पनि हामीसँग रहनु होला। दाजु यो स्याल नि बाहिर यो गेटको अथवा यो उसलाई थुनेको त गेटका चाबी खोल्न बित्तिकै त यो भाग्छ होला नि?
हजुर हजुर भाग्दैन, बानी भइसक्यो अब।
अँ भाग्दैन यो?
भाग्ने कोसिस गर्दैन कि, अब ढोकै खोलेर छोडिदियो भने चाहिँ भाग्छ, नभए चाहिँ अब त्यहाँनिर जाँदा नि उतै भित्र पसेर मासु दिनुपर्छ नि त।
अँ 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 भित्रै पस्नुपर्छ दाजु मासु दिँदा?
उयो भाँडो घोप्ट्याएर छ नि, यो रातो भाँडो हो, त्यो भएर सिधा पार्नुपर्छ हेर्नु है, त्यहाँ गएर भित्रै गएर।
अँ अँ दाजु एकताल ढोकै खोल्नु न, एकताल हेर्नै मन लाग्यो क्या तपाईँसँग चाहिँ अझै पनि।
ए
ल ओहो, ढोको खोल्दा झम्टेर आउँदैन?
हुन्छ, आउँदैन।
एहे राम राम नि।
अलिअलि अब घ्यार गोरु गर्छ होइन, त्यति
अँ घ्याराक गर्छ होला होइन?
रिसाए जस्तो गर्छ क्या।
ए अँ अँ दाजुलाई मैले त्यही ढोकामा राखेँ अलिकति, त्यो ढोको अझै उता लान मिलो, अलिकति मिलो।
ऊ देख्नुभयो यो लु आएर न।
ए अँ ओहो हो, राम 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 नि, के गरेको होला मलाई भन्दै होला होइन?
फोटो खिच्नेवाला छ, त्यही हेरिदिइरहेको छ नि म।
अँ ओहो हो,
ल
अनुहार पनि राम्रो देखायो अहिले त।
आमामा
ओए
ओहो, दाजुले आक्रमण गराउनु त हामीलाई त रोग लाग्छ होला रेबिजहरू
रेबिज लाग्छ अरे यसलाई टोक्यो भने, अलि जोगिनुपर्छ।
अनिवार्य नि। अँ पक्रिँदा चाहिँ कसरी पक्रेर ल्यायो साथीहरूले?
सानो बच्चा थियो त्यही पनि माउले छोडेको थियो होला होइन, जङ्गलमा गोरुमा भेटाएको अरे।
ए अँ ए जङ्गलमै भेटे बिचरा।
अनि त्यहाँ घरमा लगेर 4-5 दिन दुध खुवाएर पालेको रहेछ होइन।
ए गरुवामा?
हजुर हजुर अनि दुध खुवाएर पालेको भने होइन, अनि दुध त्यहाँ दिएको खाएन क्या, अनि मसिनो मासु हालिदिएको त मासु पो खान थाल्यो।
यी माथि दानाबारी? ए अँ अँ
मासु खुवाएर पाल्नु है, छिटो झन् छिटो बढ्दो हो क्या।
ल्याउँदा यो स्याल कत्रो थियो?
सानो थियो, 1 महिना जतिको थियो।
अत्यन्तै सानो। दाजुलाई मैले ती राखेँ एकछिन 2 मिनट चाहिँ।
हजुर हुन्छ।
भनेपछि 1 महिना जति चाहिँ सानै थियो दाजु?
सानै थियो।
ओहो, यो स्यालको नि दाजु सिङ पलाउँछ अरे, केही थाहा छ तपाईँलाई यो बारेमा?
खोइ त्यो चाहिँ अब भनाइ सुनेको होइन, देखेको चाहिँ छैन।
अँ अँ
अब हेर्दै जाउँ अब, पलाउँदै पलाउँदैन।
सिङ पलायो भने त 2 करोड 1 करोड पनि बिक्छ अरे नि त।
ए त्यो मूल्य त भनिहाल्छ नि होइन, अब सिङ चाहिँ पलाउँछ पलाउँदैन त्यो चाहिँ थाहा छैन है।
अँ अँ भनेपछि स्यालका सिङ पलाएको अहिलेसम्म हामीले देखेका छैनौँ।
हजुर देखेको छैन हजुर।
स्यालको सिङ पनि खोज्छन् नि होइन?
नदेखेको कुरालाई चाहिँ अब देख्यो भन्नु मिलेन होइन।
यो यता र उता गर्दैछ नि दाजु, यो किन यो स्याल यसो गरेको?
हजुर कुदेको नि उसलाई अब यहाँ मान्छेले के गर्दैछन् होला भनेर उसलाई उहाँ यो अनि कहाँ तपाईँको बसिराख्दैन क्या, यत्तिकै दिनैभरि कुदिरहन्छ।
डरले। अँ यहाँभित्र पनि हिँडेको हिँडै।
हजुर चकचक गरिरहन्छ, यो माटो कोट्याएर फाल्छ, दुलो पार्छ ऊ भित्र होइन।
अँ
अस्ति यहाँ दुलो पारिरहेको थियो अनि हामीले पुर्दिएको, अनि अहिले फेरि ऊ कुद्दैछ,
अँ अँ दुलो पारो भने त निस्किन्छ होला होइन?
निस्किँदैन नि माथि तल अलिक उयो छ नि, गहिरै छ नि त।
ए सिमेन्ट छ नि त होइन?
सिमेन्ट छ।
दाजु यो स्याल नि बाहिर निस्क्यो भने त मान्छेलाई आक्रमण गर्दैन यसले, साँडेले?
हजुर गर्छ नि।
ओहो, कुखुरो पनि खाइदिन्छ होला है?
टोको भन्छन् मान्छेले, अब स्यालले कराउँदाखेरि कतिले हुन्छ।
दाजुलाई मैले यतै फर्काएँ एकछिन चाहिँ। दाजु तपाईँले त्यसलाई यति बेला लाखौँले हेरिराख्नु भएको छ, स्याल पालेर बसिराख्नु भएको छ झापाको जामुनखाडी जङ्गलको सामुदायिक वनमा होइन?
हजुर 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 हजुर
यो स्याल पाल्दाखेरि कतिको तपाईँलाई चाहिँ अलिकति समस्याहरू छन्? मासु दिँदा के दिँदा टोक्न खोज्छन्?
केही समस्या छैन अहिलेसम्म, टोक्न आउँदैन छैन, ऊ पर बस्छ होइन, यहाँ आएर हालिदियो अनि हालिदिएर गएपछि खाना उहाँ आउँछ भरे।
यसले टोक्न खोज्दैन, आक्रमण गर्दैन? अँ अँ ए त्यसो गर्छ यसले?
हजुर
स्याल त
उसलाई पनि डरै हुन्छ नि त।
यसलाई पनि डर हुन्छ नि, मलाई मार्छ होला यसले भन्दा भन्छ होला होइन?
हजुर सबै त्यस्तै।
मान्छे पनि त स्यालसँग डराइन्छ नि त।
मान्छे आफू पनि डराइन्छ, ऊ पनि डराउँछ है।
यो रुन्छ दाजु राति ऊ गर्छ।
अहिले सुरु गरेको छैन।
यो भालेपछि के चिन्नु भएको कि भएको छैन अरे अहिलेसम्म?
यो चिनेको छैन त चाहिँ। हजुर
यसलाई चाहिँ औषधि उपचार पनि गर्दा चाहिँ ठिक हुन्छ होला हौ दाजु नि, जस्तो अब रेबिजहरू नलाग्ने हुन्छ नि त्यो सुईहरू लाउनु, तर जङ्गली जनावरको सुई त अहिलेसम्म बनेको छैन होला नेपालमा नि?
अब अलिक ठुलो भएपछि चिनिन्छ। हजुर सुई इन्जेक्सन बनेको छैन होला। हजुर त्यही रेबिजको हान्छ नि त, अब बाँदरले टोकोहरू भने रेबिजको हान्ने गरेर त्यही हानिदिन्छ नि।
अब घरपालुवा जनावरको चाहिँ त्यति मात्रै। ओहो, कुदेका कुदै स्यालको काम पनि हुँदैन भन्थ्यो, यही रहेछ नि।
ए यत्तिकै अनि
कुदेको कुदै कुदेको कुदै हेर्नु त आमामामामा।
उहिलेकाले भन्दैन मरेका स्याल जस्तो भन्थ्यो नि त्यस्तै।
कतिको आनन्द छ तपाईँलाई यो स्याललाई हेर्न पाउँदा?
आनन्दै छ सबै, अब सबै जनावर हेर्दा सबैसँग हेलमेल हुँदा होइन, आफ्नै अब आफ्नै छोराछोरी जस्तै भइरहेछन् नि।
दाजु लगाइदिनु ढोको अब अहिले चाहिँ।
हजुर।
ओहो, छोराछोरीलाई पाले जस्तै।
हजुर।
माया पनि लाग्छ नि घर पुग्दा त।
लाग्छ नि।
मेरो स्याल के हुँदै होला, स्याल के गर्दै होला भनेर होइन दाजु, चिन्ता हुन्छ होला नि।
के भयो कसो भयो भनेर अब चिन्ता हुन्छ नि। हजुर हजुर।
आज बिरो लिम्बू आयो तपाईँको स्याल पाल्ने दाईको कथा लिन, छेत्री दाईको।
हजुर।
यो स्याल यसरी पालेर बसिराख्नु भएको रहेछ। होइन, स्याल पनि पाल्छन् र अचम्म भयो भनेर भन्दैछन् यहाँनिर दर्शकहरूले।
हजुर, भनिहाल्छ नि, यो चिडियाघर हो नि त, चिडियाघरमा अब पालन पोषण गर्नु पऱ्यो नि त।
नि स्याललाई त पाल्नु पर्यो।
हजुर। हजुर।
लाखौँ दर्शकले ओहो सासी छेत्री दाई रहेछन्, हामीलाई पनि स्यालका बच्चा दिनु है भन्दैछन् यहाँनिर भिडियोमा कमेन्ट गरेर।
हजुर। हजुर।
के भन्ने दाइ उहाँहरूलाई?
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट।
स्यालका बच्चा पाइन्छ कि पाइँदैन किन्न?
स्यालको बच्चा पाइँदैन, हतपति पाइँदैन।
यो सिङ्गल रहेछ नि, भालेपोथी भए पाइन्थ्यो होला नि, जन्माउँथ्यो होला है दाजु भालेपोथी भए।
हजुर। भालेपोथी हुनु भने त जन्माउँछ,
यसलाई लोकल कुखुरा भुत्लैसँगको ल्यायो भने चाहिँ खान्छ खाँदैन?
खान्छ नि।
ए भुत्लैसँग मारेरै खान्छ।
उसलाई मार्न दिए हालिदियो भने खान्छ मारेर। तर अब अहिले त यसलाई सानोदेखि नै त्यो अब काटेर मासु खुवाउने बानी छ कि, त्यही भएर
ए
जस्तो बानी लगायो त्यस्तै बानी बस्ने त हो नि।
भनेपछि हतापत्ता कुखुरा लोकल कुखुरा भित्रै ल्याएर छोडिदिनु, यसले टोक्दैन रहेछ।
हजुर, टोक्दैन।
बडो मजाले सुरक्षित तरिकाले के अरे पाल्नु भयो रहेछ है स्याल।
अब गाउँतिर के अरे जङ्गलतिर भए चाहिँ टोक्थ्यो होला होइन, अहिले त्यति साह्रो छैन। बरु उता अरूलाई देखाउने यसो डराउँछ।
दाजु खानेकुरा चाहिँ कति कति बेला हाल्नुपर्छ अरे बिहान र साँझ?
खानेकुरा अब दिने बेला भयो 4 बजे ठ्याक्कै।
4 बजे चाहिँ दिनै पर्यो।
हजुर, अनिवार्य।
ओहो, स्याललाई मासु दिनै पर्यो, भालुलाई पनि मासु दिनै पर्यो।
हजुर। भालुलाई मासु होइन, पाउरोटी।
ए सबिनजी 4 बजेन?
बज्न लागेको 5 मिनट छ।
बज्न लाग्यो, बजिगयो नि।
ए हो, खाएको हेरेर जाने।
खाएको हेरेर जाउँ कि के
मासु अब दाजु कहाँ छ मासु?
मासु लिन जानुपर्ने छ, म लिएर आउँछु नि त।
ए तपाईँ आफै?
बस। हजुर।
ओहो ल एकैछिन बोल्नु नि त 2 मिनट त्यसो भए ल।
पर्खिँदै गर्नु ल। हस्, ल भन्नु।
यति बेला लाखौँ दर्शकले हेर्नुभयो, तपाईँलाई माया गर्नुभयो, के भन्ने उहाँहरूलाई?
हजुर। हजुर। सबै उहाँहरूलाई मुरी मुरी धन्यवाद छ मेरो तर्फबाट, धेरै धेरै धन्यवाद छ।
बिरु लिम्बूलाई के भन्ने?
तपाईँलाई झन् धेरै धन्यवाद।
ठुलो धन्यवाद।
हजुर। महा ठुलो धन्यवाद तपाईँलाई।
सबिनजीलाई त एसआर भ्लगलाई
सबिनजीलाई पनि धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट।
Thank you, thank you.
हजुर, दुईजनालाई धेरै धेरै धन्यवाद छ ल।
तपाईँको कथा लगे।
हजुर।